आमा, मलाई तिम्रो चिन्ता छ। पृथ्वीको धरातलमा आउँदा पहिलो पटक मेरा लागि रोइदिने आँखाहरू तिमीसँग मात्रै थिए। यही धरतीमा लाख दुःख उचालेर परवशको पीडामा बग्दा पनि आँखामा छल्किएका आँसु पुछ्दै मलाई हेरेर मुसुक्क मुस्कुराउने ओठहरू तिमीसँग मात्रै थिए। श्रमको मूल्य नतोकी सपनाकै लागि खर्चेका वर्षहरू उसै सकिएछन् भनेर नसोच्नु, अझै समयले हतकडी लगाएको छैन। जीवनको आलीबाट टपक्क टिपेर ल्याएका सपनाहरू बैरी बनेका छैनन्।
अहिले भुल्नु भन्छु मैले, हुन त म अरूलाई अहिले त्यस्तो दुःख नमान्दै हुन्थ्यो भन्ने मलाई चाहिँ पहिलादेखि नै हो सोचाइ आमालाई, तर आमाको मन हो होइन।
दुनियाँ मतलबी यात्रामा हिँड्ला हिँडेछ भन्दै तिम्रा आशाहरूलाई किनारा लगाएर म निष्ठुरी बन्न सक्दैन। बाँच्नका लागि बाँचेको जिन्दगी हुरुक्क भएको मन छताछुल्ल बनाएर कहाँ पुगौँला र संसारभन्दा पर। यसपालि यत्तिकै भयो, अर्को पालि जस्ताले छानो छाउला। घरको कोठादेखि आँगनसम्म कुर्ची हिँड्ने बाटो बनाउला। थोरै भए पनि भान्सामा निको नौलो पकाउला। वर्षौँदेखि प्रतीक्षारत घरलाई उज्यालो बनाउला। चटक्क छोडेर तिम्रो काख कहाँ मन छ र परदेशी जस्तो बन्न। देवालयमा पुगेर देउता ढोग्न नसके पनि सम्झनाहरूको गोधुलीमा उभिँदै मोबाइलको पर्दा उघारेर जब तस्बिरहरूमा हेरिरहन्छु तिमीलाई, आमा, मलाई त आफ्नै अगाडि भगवान मुस्कुराए जस्तै लाग्छ।
म दुर्घटना भइसके पछाडि मेरो आमालाई जति चोट त कसलाई लागेको होला र अझै त्यो म ठुलो हुर्काएँ बढाएँ, अब त मेरो कर्तव्य सकियो भन्नुभएको थियो होला सायद आमाले होइन। अहिले पनि गुनासो गर्नुहुन्छ ती अवस्थाहरू, रुनुको याद मलाई झलझली थाहा छ। आमा रातभरि रुनुहुन्थ्यो होइन म बच्चा हुँदा, म उमेरले पाएको हुँदा नसक्दाखेरि मलाई सहारा गर्ला, मेरो जिन्दगीको बैशाखी बन्देला भन्ने आमालाई कति आशा थियो होला। अहिले त म आमालाई केही पनि किनेर लगेर दिन सक्दिनँ, मसँग त्यस्तो खालको आर्थिक अवस्था पनि छैन। म एकदमै खुसी छु होइन। म मेरो आमाको अगाडि चाहिँ नि म यतिसम्म हुनु भनेको पनि आमाले म मरेर त गएको छुइनँ, बाँचेको छु नि कम्तीमा। त्यो आमाले चाहिँ त्यो गुनासो नगर्दैदेखि, दुःख मनमा नलिँदैदेखि होइन, आमाले दुःख नमान्दैदेखि हुन्थ्यो भन्ने दुःख चाहिँ मलाई छ।